व्यवसाय सुरु चाहिँ पैसा धेरै कमाइन्छ भनेर मैले कहिले पनि सोचिनँ।
हजुर।
बाइक कसरी चल्छ यो बनाउँदाखेरि त्यतिकै बन्दाखेरि काम बन्दाखेरि उत्तिकै आफूलाई उत्साह हुने, जति काम गर्यो त्यति मजा हुने, काम गरेर सक्सेस भइसकेपछि अझै काम गरे बापत आफूलाई नै पुरस्कार मिले जस्तो हुने। त्यसले गर्दाखेरि पछि पछि त अब काम राम्रो भइसकेपछि त पैसा पनि त आइ नै हाल्छ अटोमेटिक। तर मैले पैसा कमाइन्छ भनेर ग्यारेजलाई सुरु गरिनँ।
भन्ने कति दाजिनँ, इन्ट्रेस्टले गर्दाखेरि
मेरो इन्ट्रेस्टले म जत्तिकै फोहोरमा पनि अगाडि होमिन पुगेँ। यो हेर्दाखेरि फोहोर हो, तर यसलाई व्यवस्थित गर्ने हो भनेदेखि हामी सफा तरिकाले पनि काम गर्न चाहिँ सक्छौँ।
कति कतिसम्म कमाउनुहुन्छ उहाँहरूले? हजुर
यसलाई धेरै त यहाँ गाउँमा बसेर मैले तलब दिएको छु भन्ने होइन। अब मैले भाइहरूलाई चाहिँ के दिन्छु भने मासिक तलब यति नै हो, बेसी 15,000 भनेर एकजना भाइलाई मैले घोषणा गरेको हो।
हजुर हजुर,
उसले काम गरे पनि नगरे पनि 15,000 पाउँछ। तर उसको चाहिँ के छ भने काम अनुसार उसले जति काम गर्यो त्यसको पनि बोनस, मैले चाहिँ काम गरेको 25% चाहिँ उसको नाफाको चाहिँ बोनस दिएर चाहिँ करिब उसले 25-30 हजार चाहिँ मासिक रूपमा थाप्छ। निरन्तरता दिनुपर्छ हो। मैले पनि एकचोटि वर्कसप छोड्ने होइन, दिनरातै चाहिँ मलाई चाहिँ चाहिने पसिनै आउने खालको तनाव त थियो, चल्न सकिँदैन नि त सुरुमा त, तर त्यसलाई निरन्तरता दियो भने काम गर्न सकिन्छ। मैले लिने बेनिफिट भनेको औसत लगभग 1.5 जस्तो हुन्छ।
डेढ जस्तो हुन्छ। दर्शक महानुभावहरू नमस्कार, देशपोस्ट टिभीमा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी युवा उद्यमी खास गरेर सीप र जाँगर भए स्वदेशमै केही गर्न सकिन्छ र आफै रोजगार बन्न सकिन्छ भन्ने मनसायले उद्यम सुरु गर्नुभएका एकजना युवासँग हामी कुराकानी गर्न लागिरहेको छौँ। यति बेला खोटाङ जिल्ला दिक्तेल रूपाकोट मझगढी नगरपालिका वडा नम्बर 14 बुइपा का युवा उद्यमी मनकुमार राईसँग हामी कुराकानी गर्न लागिरहेको छौँ र यो कुराकानी विशेष गरेर सीप र जाँगर हुँदा स्वदेशमै रोजगार गर्न सकिन्छ र अन्य बेरोजगार युवाहरूलाई पनि रोजगार दिन सकिन्छ भन्ने हिसाबले दिक्तेल रूपाकोट मझगढी नगरपालिका वडा नम्बर 13 नुनथलामा वर्कसप चलाउनुभएका एकजना उद्यमी मनकुमार राईसँग हामी कुराकानी गर्न लागिरहेको छौँ। मनकुमार सर, यहाँलाई देशपोस्ट टिभीमा हार्दिक स्वागत छ।
हजुर नमस्कार, हस् धन्यवाद।
हजुर, यो व्यवसाय एकदमै फोहोरमा कालो मैलोमा खेल्नुपर्ने व्यवसाय वर्कसप सञ्चालन गर्नुभएको छ। यो व्यवसाय गर्दाखेरि तपाईँलाई चाहिँ कस्तो महसुस भइरहेको छ?
यो व्यवसाय मैले सुरु गरेको करिब 6 वर्ष बितिसक्यो र यो व्यवसाय सुरु चाहिँ पैसा धेरै कमाइन्छ भनेर मैले कहिले पनि सोचिनँ।
हजुर हजुर,
तर के चाहिँ सोचेँ भने मैले बाइक कसरी चल्छ यो बनाउँदाखेरि त्यतिकै बन्दाखेरि काम बन्दाखेरि उत्तिकै आफूलाई उत्साह हुने, जति काम गर्यो त्यति मजा हुने, काम गरेर सक्सेस भइसकेपछि अझै काम गरे बापत आफूलाई नै पुरस्कार मिले जस्तो हुने। त्यसले गर्दाखेरि पछि पछि त अब काम राम्रो भइसकेपछि त पैसा पनि त आइ नै हाल्छ अटोमेटिक। तर मैले पैसा कमिन्छ भनेर ग्यारेजलाई सुरु गरिनँ, मेरो इन्ट्रेस्टले गर्दाखेरि ग्यारेज सुरु गरेँ। त्यही भएर अहिले चाहिँ सन्तोषजनक छ सर।
सन्तुष्ट हुनुहुन्छ।
हजुर सन्तुष्टि छ।
तपाईँको एकाडेमिक क्वालिफिकेसन कति हो, कतिसम्म अध्ययन गर्नुभयो?
मैले 12 पास गरेँ। मैले सुरुमा मलाई चाहिँ मेजर म्याथ मतलब म्याथ विषय चाहिँ मन पर्थ्यो।
हजुर
त्यो चाहिँ जति म्याथको हलहरू गऱ्यो एन्सर जति निकाल्यो त्यति मजा हुन्थ्यो।
हजुर
र मैले +2 पनि म्याथबाटै गरेँ।
हजुर
त्यसपछि मैले टिचिङ पेसा गर्ने हो, एजुकेसन पढेर त एजुकेसनबाट मैले 12 गरेको हो।
हजुर
टिचिङ गर्नलाई चाहिँ मलाई त्यति प्रोत्साहन लागेन, किनभने अहिले हाम्रो नेपालमा यो सबै क्षेत्रमा पढ्ने व्यक्तिहरू चाहिँ प्रायः टिचिङमै घुसेको मलाई त्यो भान भयो।
हजुर
पढ्ने पढाउने पढ्ने पढाउने मात्रै भयो, तर गर्ने मान्छे चाहिँ कम लाग्यो मलाई।
हजुर,
त्यही महसुस भएर गरेर चाहिँ प्रतिफलमा पैसा पनि पाइन्छ, काम पनि गरौँ भन्ने सोचले गर्दाखेरि यता व्यवसायतिर छिरिएछ।
व्यवसायतिर सुरु गर्नुभयो।
हजुर
जस्तो मेजर म्याथ लिएर 11-12 पढ्नुभएको एकजना उद्यमी अहिले उद्यमी बन्नुभयो।
हजुर हो।
तपाईँ हुनुपर्ने टिचर अथवा चाहिँ तपाईँले खानुपर्ने जागिर, तर युटर्न भयो। तपाईँ त एकैचोटि फेरि यो फोहोर मैलामा खेल्नुपर्ने व्यवसाय अँगाल्नु भयो। किन यसमै चाहिँ तपाईँलाई चाहिँ इन्ट्रेस्ट जाग्यो त?
यो यस्तो होला, अब मलाई चाहिँ ठ्याक्कै टिचिङ पेसा गर्दाखेरि सफा यहाँ फोहोर भन्नेसँग कति पनि दाजिनँ, इन्ट्रेस्टले गर्दाखेरि म जत्तिकै फोहोरमा पनि अगाडि होमिन पुगेँ। यो हेर्दाखेरि फोहोर हो, तर यसलाई व्यवस्थित गर्ने हो भनेदेखि हामी सफा तरिकाले पनि काम गर्न चाहिँ सक्छौँ।
हजुर
यसलाई व्यवस्थापन पनि गर्दै लगिरहेको छु मैले। पहिला सानो झुप्रोमा थालिएको वर्कसप हो, अहिले अलिअलि फलामहरू जोडजाड गरेर बनाइएको छ, अलिक स्ट्यान्डर्ड जस्तो छ।
हजुर हजुर
पछि यसलाई अझै स्ट्यान्डर्ड गर्ने मेरो ठुलो योजना छ।
हजुर
मेरो वर्कसपमा काम गर्ने भाइहरूलाई पनि मैले ड्रेसको व्यवस्था लगायतको यो व्यवस्थापन त धेरै मैले सोचिरहेको छु। यसलाई हाम्रो व्यवस्थापन कमी कमजोरी भएर मात्रै, व्यवस्थापनको कमी कमजोरी भएर मात्रै यो फोहोरमा ज्यादा काम गर्ने जस्तो देखिएको छ।
हजुर हजुर। भनेपछि यहाँ तपाईँले काम रोजगारी पनि दिनुभएको छ, कतिजना हुनुहुन्छ यहाँ तपाईँसँग काम गर्ने?
अहिले हाल तत्कालै चाहिँ 3जना अरू हुनुहुन्छ।
हजुर
एकजना बहिनीलाई पनि मैले यहाँ दिनु खोजिरहेको छु, मेरो आफ्नै बहिनी हो।
हजुर
यो चाहिँ अहिले व्यवस्थित तरिकाले नै चलाउन चाहिँ सकिरहेको छुइनँ। सम्पूर्ण कुरा यो हिसाब किताबदेखि लिएर सबै कुरामा आफै खट्ने, यता काम पाम आफै खट्ने, सबै कुरा आफै खट्ने भएकोले समय दिन सकिएन।
हजुर।
समयलाई चाहिँ अलिकति व्यवस्थापन गर्नुको लागि चाहिँ अरू व्यक्तिहरूलाई पनि जति आफू टाइट भयो अरू व्यक्ति थप्दै लगिएर गर्दै गइयो भनेदेखि आफूलाई पनि सहज हुन्छ र अरू काम पनि गर्न सकिन्छ भन्ने मेरो विचारले गर्दाखेरि कर्मचारीहरू चाहिँ थप्ने क्रम त छँदैछ। पछि जति व्यवस्थित भयो त्यति थप्ने। अहिले चाहिँ हाल चाहिँ 4जना छ, म बाहेक 4जना छ भन्दाखेरि स्पष्ट हुन्छ।
भनेपछि चारजनालाई रोजगारी दिनुभएको छ, के मासिक तलब दिनुहुन्छ?
हजुर, मासिक तलब हो।
कति कतिसम्म कमाउनुहुन्छ उहाँहरूले?
त्यस्तो धेरै त यहाँ गाउँमा बसेर मैले तलब दिएको छु भन्ने होइन। अब मैले भाइहरूलाई चाहिँ के दिन्छु भने मासिक तलब यति नै हो, बेसी 15,000 भनेर एकजना भाइलाई मैले घोषणा गरेको हो।
हजुर हजुर
उसले काम गरे पनि नगरे पनि 15,000 पाउँछ। तर उसको चाहिँ के छ भने काम अनुसार उसले जति काम गर्यो त्यसको पनि बोनस, मैले चाहिँ काम गरेको 25% चाहिँ उसको नाफाको चाहिँ बोनस दिएर चाहिँ करिब उसले 25-30 हजार चाहिँ मासिक रूपमा थाप्छ एकजना राम्रो व्यक्तिले। मेरो दुईजना त्यस्ता व्यक्तिहरू छन् होइन, र अर्को दुईजना चाहिँ अहिले उनीहरूलाई चाहिँ मैले साधारण तलब दिइरहेको छु, दिने कुरा गरेको छु।
हजुर हजुर हजुर।
एकजनालाई त दिइरहेको पनि छु, एकजना त भर्खरै हो बहिनीलाई चाहिँ होइन।
जस्तो यो पेसा, यो व्यवसाय सुरु गर्नको लागि तपाईँलाई त तालिम चाहिन्थ्यो, अनुभव चाहिन्थ्यो, त्यो चाहिँ कसरी तपाईँले तालिम प्राप्त गर्नुभयो कि आफैले नै सुरु गर्नुभयो सिक्दै?
यो मेरो एउटा मैले पहिला योभन्दा व्यवसायभन्दा पहिला इलेक्ट्रोनिक्स व्यवसाय गरेको हो।
हजुर हजुर।
मैले ट्रेनिङ लिएर इलेक्ट्रोनिक्स व्यवसाय गरेँ। यो चाहिँ ट्रेनिङ लिँदै लिइनँ भन्दाखेरि पनि व्यवसाय सुरु गरिसकेपछि लेभल 1 को सर्टिफिकेट चाहिँ मैले प्राप्त गरेको छु, हजुर, सिटिभिटीबाट प्राप्त गरेको छु।
सिटिभिटीबाट लिनुभयो? ए ए हजुर
तर मेरो चाहिँ कस्तो हुन्छ भने सिकाइ चाहिँ म जहिले पनि काम एउटा गरे बापत त्यो काम सक्सेस त गरेँ, तर त्यसको चाहिँ बारेमा चाहिँ म 24 घन्टा सोचिराख्थेँ।
हजुर।
मैले कसरी गरेँ, किन गरेँ, के कारणले त्यो समस्या आयो, मोटरसाइकलमा समस्या आयो भने कसरी आयो त त्यो समस्या, कहाँ जाँदा आयो, के भएर आयो, त्यसलाई म बुझ्थेँ। अनि त्यसपछि मैले धेरै नेटहरूमा पनि सर्च गरेँ र यसको बुकहरू पनि मैले प्राप्त गरेँ। बेसिक कुरा चाहिँ मेरो दाईबाट मैले प्राप्त गरेको हो।
ए हजुर
मेरो दाईले चाहिँ बेसिक ट्रेनिङ लिनुभएको थियो, उहाँसँग केही मैले बेसिक कामहरू गरेँ। र मलाई इलेक्ट्रोनिक्स सम्बन्धी बाइकमा त अब विद्युतहरू पनि चाहिन्छ चल्नलाई, विद्युत सम्बन्धी चाहिँ म राम्रो टेलिभिजनहरू बनाउन सक्ने इलेक्ट्रिसियन पनि हुँ। त्यो भएको हुनाले मैले विद्युत सम्बन्धी चाहिँ साह्रै राम्रो काम बुझ्ने भएको हुनाले मेरो दाई ट्रेनिङ गरेको भन्दा मैले राम्रो काम गर्न सक्ने क्षमता थियो त्यतिखेर पनि।
हजुर हजुर
तर दाईले चाहिँ त्यो गर्नलाई गाह्रो हुन्थ्यो, अनि विद्युतको के अरे इलेक्ट्रोनिक्स काम गर्नु गाह्रो हुन्थ्यो, बाइकको वायरिङहरू सम्बन्धीको काम गर्न गाह्रो हुन्थ्यो। मैले इन्जिनको काम चाहिँ केही बेर हेरिसकेपछि फेरि सल्भ गरेँ।
हजुर।
इन्जिनको काम भनेको देखेर गर्न सक्ने, विद्युतीय काम भनेको चाहिँ फिलिङ्स गरेर महसुस गरेर त्यसलाई चाहिँ अर्को अर्को मिटर लाएर चेक गरेर गर्न सक्ने काम भएको हुनाले त्यो अलिक गाह्रो भएको हुनाले सजिलो काम इन्जिनहरू बनाउनु सजिलो काम भएको हुनाले त्यसलाई छिटै जानियो। र इन्टरनेटहरूबाट पनि धेरै कुराहरू सर्च गरेर हेर्ने अवसरहरू प्राप्त भयो। अब दुर्गम क्षेत्रमा बसेर पनि मैले धेरै इन्टरनेटबाट चाहिँ नजिक हुनेको लागि धेरै खर्च गरेको छु इन्टरनेटमा चाहिँ,
ए ए भनेपछि धेरै चाहिँ प्र्याक्टिस नै गर्नुभयो, तर
धेरै प्र्याक्टिस। म सुत्दाखेरि पनि सपनासम्म त्यो कामको बारेमा म देख्थेँ, सपनै देख्थेँ।
कामप्रति अत्यन्त धेरै चासो राख्नुभयो।
हजुर, चासो, एकदमै चासो नै हो।
हजुर। जस्तो यहाँकोमा दैनिक कति जति सरदर सेवाग्राही आउनुहुन्छ?
दैनिक मेरोमा 15 देखि 20, कहिले त अब मैले टिपोट गरेको छु, नम्बर अनुसार नै टिपोट गरेको छु। 15-20सम्म आउनुहुन्छ। कति त अब कहिलेकाहीँ त लामो काम पऱ्यो भने कति त फिर्केर पनि जानुहुन्छ, कति रातिसम्म पर्खेर पनि जानुहुन्छ।
हजुर हजुर हजुर। यहाँको सेवाप्रति सेवाग्राहीको प्रतिक्रिया के कस्तो छ?
अब मलाई नै डाइरेक्ट भन्दाखेरि त राम्रै छ भनिहाल्नुहुन्छ, र पनि यता कतै दोस्रो व्यक्तिहरूबाट सुन्दाखेरि पनि सन्तोषजनक लाग्छ। मैले अहिलेसम्म वर्कसपमा आएको बाइकहरू मैले कहिले पनि नबनाई फिर्काएको छैन।
हजुर।
मतलब म सकिनँ है, मैले जानिनँ भनेर फिर्काएको छैन। उहाँहरूको सन्तुष्टि चाहिँ त्यही हो, जबकि उहाँहरूले अपेक्षा बनिन्छ भनेर आउनुभएको छ, बनेर गएको छ।
यहाँले फिल्डमा गएर पनि काम गरिदिनुहुन्छ?
फिल्डमा गएर पनि काम गरेको छु।
भनेपछि फिल्डमा गएर पनि सेवा दिनुहुन्छ। त कस्टको हिसाबले चाहिँ कस्तो छ? जस्तो यहाँ त जिल्लामा अरू वर्कसपहरू पनि छन्, ती वर्कसपहरूको तुलनामा कस्ट चाहिँ यहाँको कस्तो छ?
मेरो कस्ट चाहिँ कस्तो हुन्छ भने म वैज्ञानिक आधारले नै मापन गर्नु खोज्छु। मेरो उताबाट महँगो परेर आयो भने म केही पर्सेन्टेज राखेर महँगै दिनुपर्ने हुन्छ।
हजुर
तर मैले चाहिँ जति उता पनि सस्तो खोज्छु। मैले सामान हाल्ने भनेको काठमाडौँबाट टेकुबाट हाल्छु, कुनै अब उधोबाट मैले हालेको छैन।
हजुर
उहाँको होलसेलकर्ताहरूसँग चाहिँ मैले जस्तो तरिकाले कममा आयो भने त्यो कम रेटमै यता सेल गरेको छु।
हजुर
जस्तै अस्ति अब कोरोनाको अहिले पनि प्रभाव त छ, कोरोनाको प्रभावमा साथीहरूले एउटै मोबिललाई 1200-1300 लाए साधारण सर्भो मोबिलहरूलाई होइन, तर मेरोमा रेट बढेन।
हजुर।
मेरो जति सामान थियो त्यो पहिलाकै रेटले चाहिँ मैले दिएँ। त्यो कारण के हो भने मेरो चाहिँ के सोच भनेदेखि मैले लङ टर्मसम्म व्यवसाय गर्नुपर्छ, ग्राहकहरूलाई सन्तुष्टि दिनुपर्छ, मौका छोप्नु हुँदैन, मौका अनुसारको चौका हान्नु हुँदैन भन्ने कुरा चाहिँ मेरो व्यवसायमा चाहिँ त्यस्तो अनुभव गरेको छु।
हजुर
र प्राइस चाहिँ मेरो एकदमै सहुलियतभन्दा सहुलियत चाहिँ होइन, अब मैले उहाँ लिएको भन्दा त यहाँ कम गरेर त बेच्दिनँ, तर डिजाइनले चाहिँ मैले प्राइस राखेको छु।
हजुर। जस्तो तपाईँले यो वर्कसपलाई भविष्यमा कस्तो भएको हुने अथवा चाहिँ सेवाग्राहीले कस्तो भएको महसुस गर्ने भन्ने एउटा प्लान त हुन्छ, त्यो प्लान के छ तपाईँको?
हजुर हजुर। मेरो प्लान चाहिँ वर्कसपमा ग्राहकहरू आइसकेपछि अहिले हामी हाते टुल्सहरू प्रयोग गरेर, हुन त सबै हाते टुल्स नै हो, तर पनि अझै अत्याधुनिक टुल्सहरू छ बजारमा छ, त्यसलाई ल्याएर उहाँहरूको 1 घन्टा, अहिले हामीले 1 घन्टा 2 घन्टा लाउने काम चाहिँ हामीले 15 मिनटमा सिद्ध्याएर पठाउने योजना मेरो चाहिँ छ।
हजुर हजुर हजुर
भविष्यको चाहिँ त्यहाँसम्मको मेरो योजना छ। ग्राहकहरूलाई छिटो, छरितो र प्रभावशाली र जति हामी समय कम लाउँछौँ त्यसको मूल्य पनि कम हुन जान्छ।
हजुर
मेरो चाहिँ त्यो धारणा हो। जति कम मूल्य समयमा हामी त्यो के अरे बाइकहरू बनाएर पठाउँछौँ उसको मूल्य कम हुन जान्छ, जति हामी समय खर्चिन्छौँ उसको मूल्य बढी हुन जान्छ।
हजुर।
त्यसकारण मूल्य पनि कम बनाउने, गुणस्तर पनि बढाउने र छिटो पनि बनाउने त्यो खालको अत्याधुनिक साधनहरू मतलब औजारहरू लिएर चाहिँ मैले काम गर्ने सोच गरेको छु पछि।
तपाईँ अलि बढी चाहिँ अध्ययन गर्नुहुन्छ, एउटा रिसर्च केन्द्र अथवा रिसर्च सेन्टर बनाउने भन्ने र लाग्नु भएको छ भन्ने बुझिन्छ, के हो त्यो?
त्यो चाहिँ सोच हो गरे। अब घरमा मैले यो वर्कसपपट्टि नै अलिक ध्यान भएकोले घरमा पनि अलिअलि अब भएको लगानीहरू उता लगाइरहेको छु, घरमा पनि बनाएको छु वर्कसप। यहाँभन्दा अब भव्य नै देखिन्छ तल होइन।
हजुर हजुर
रिसर्च चाहिँ हुनैपर्छ जिन्दगीभरि। जुन विषयमा काम गर्यो त्यो विषयमा रिसर्च भएन भनेदेखि चाहिँ सक्सेस हुन्न जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। त
किनभने सक्सेस हुनको लागि चाहिँ त्यो विषयमा चाहिँ अध्ययन गर्दै जानुपर्छ। जुनै पनि कम्पनीहरूले आफ्नो चिजलाई अध्ययन गरेरै अगाडि बढाइरहेको हुन्छ। तथापि मैले पनि मेरो त्यो कम्पनीकै काम, जस्तै म आरटिआर, बजाज यो लगायतका विभिन्न सुजुकी भयो होइन, विभिन्न सबै ब्रान्डको बाइकहरू हेर्छु नि, त्यो आफ्नो ब्रान्डले चाहिँ त्यो बाइक मतलब बजाजकै कुरा गरौँ, त्यो बजाजले पनि विभिन्न सिस्टमहरू परिवर्तन गर्दै नयाँ सिस्टम ल्याउँदै उनीहरूले अलिक प्रभावशाली बनाउँदै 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 लगिरहे जस्तै मैले पनि वर्कसपलाई चाहिँ अध्ययन गर्नैपर्छ।
हजुर।
वर्कसप लगायतका वर्कसपलाई मात्रै होइन, यहाँ वर्कसपमा प्रयोग हुने सम्पूर्ण टुल्स लगायतका सम्पूर्ण कुराहरू हुन्छन्, साना साना कुरालाई पनि म अध्ययन गर्नैपर्छ। त्यसकारण रिसर्चको लागि चाहिँ अति जरुरी छ जस्तो लाग्छ।
अहिले बजारमा आम युवाहरू बेरोजगारीको ठुलो समस्या भयो भनेर वैदेशिक रोजगारतिर चाहिँ जानेको सङ्ख्या पनि उत्तिकै छ। तपाईँ एउटा युवा उद्यमी, आम युवाहरूलाई तपाईँको के सुझाव छ?
युवाहरूलाई सुझाव के छ भनेदेखि, हुन त मलाई पनि के यहाँनिर के गुनासो लाग्छ भने हाम्रो युवाहरू बाहिर जानुभएको छ, बाहिर गएर उहाँहरू डाइरेक्ट बाहिरै आफ्नो ज्यानै बेच्नु भएको छ, आफ्नो परिश्रम बेच्नु भएको छ, सबै कुरा बेचेर पैसा कमाउनु भएको छ भने मलाई पनि अलिकति दुःख चाहिँ बाहिरबाट सामान ल्याएर मैले यहाँ बेच्नु पर्छ, बाहिरै विदेशीकै लागि काम गरे जस्तो चाहिँ लाग्छ। तर नेपालमा पनि नेपालमै बसेर यो काम गरेको जस्तो मात्रै लाग्छ, तर यहाँनिर सेवा सुविधाको हिसाबले गर्दाखेरि चाहिँ एउटा राम्रै विषय जस्तो पनि लाग्छ यो काम। विदेश जाने युवाहरूलाई के भन्न चाहन्छु भने उहाँहरूको चाहिँ यस्तो माइन्ड मेकअप चाहिँ के हुँदैन जस्तो लाग्छ भनेदेखि उहाँहरूले गर्नु सकिन्छ भनेर लाग्नुहुन्छ, 2-3 दिन लाग्नुहुन्छ, 4-5 दिन लाग्नुहुन्छ। जुनै पनि काम गर्नको लागि सुरुमा लडिन्छ लडिन्छ, अन्तिममा उहाँहरू सक्सेस नभएर हार खाएर जानुहुन्छ। तर निरन्तरता दिनुपर्छ। हो, मैले पनि एकचोटि वर्कसप छोड्ने होइन, दिनरातै चाहिँ मलाई चाहिँ चाहिने पसिनै आउने खालको तनाव त थियो, चल्न सकिँदैन नि त सुरुमा त, तर त्यसलाई निरन्तरता दियो भने काम गर्न सकिन्छ। यहाँ हामीसँग भएको कच्चा पदार्थहरूलाई प्रशोधन गर्ने कामहरू पनि थुप्रो मैले देखेको छु। हामीसँग मैले देखेको चाहिँ एउटै भन्नै पर्दाखेरि काठको कामहरू पनि धेरै राम्रो गरियो भनेदेखि यहाँनिर धेरै युवाहरू रहन सक्छन्। एकै ठाउँमा चाहिँ एउटै कम्पनी स्थापना गर्यो भने धेरै युवा रहन सक्छन्। त्यो मात्रै होइन, पशुदेखि लिएर हरेक क्षेत्रमा हामी युवाहरूमा अलिकति कमजोरी चाहिँ के देखिन्छ भने त्यो प्रतिको अनुसन्धान नै छैन के, गर्ने भए हुन्छ नभए हुन्छ आ भनेर छोड्ने, त्यसले गर्दाखेरि मात्रै अलिक दुःख पाएको हो कि त्योप्रति अलिक गहिराएर लाग्ने हो भने यहीँ सबै कुरा पाइन्छ जस्तो लाग्छ।
भनेको तपाईँको विचारमा चाहिँ अध्ययन र निरन्तरता भयो भने स्वदेशमै रोजगार बन्न सकिन्छ, रोजगारी गर्न सकिन्छ र अरूलाई पनि रोजगारी दिन सकिन्छ भन्ने कुरा।
हुनुपर्छ, एकदम हुनुपर्छ, एकदम। अनि के पनि भन्न चाहिन्छ भने पैसा कमिन्छ भनेर पछि लाग्नुभन्दा आफ्नो इन्ट्रेस्टलाई चाहिँ पैसामा जोड्ने हो, आफ्नो रुचिलाई चाहिँ पैसामा जोड्ने हो। रुचि अनुसारको काम गरेर म अगाडि बढ्न सक्छु, त्यो काम कति गर्न सक्छु र त्यो काम गरे बापत नाफा कति आउँछ त, त्यसलाई हेरेर गरियो भने चाहिँ सक्सेस होइन्छ जस्तो लाग्छ मलाई।
हजुर, जस्तो तपाईँको लगानी कति हो यो वर्कसपमा?
मेरो यहाँ मात्रै होइन, तल घरमा पनि छ होइन, तल अब घरमा त जानु सम्भव भएन।
हजुर, औसतमा कति जति लगानी गर्नुभएको छ?
औसत मेरो लगभग मेरो जिरो सुरुवात त मेरो जिरै लगानी हो, अरूबाट पैसा खोजेर लिएको मैले कहाँ कहाँबाट होइन।
ऋण काटेर सुरु गर्नुभयो।
हजुर, एकदम ऋण काटेरै हो।
हजुर,
अहिले लगभग मेरो मानिलिउँ 15-16 लाखको चाहिँ हाराहारी, धेरै पनि छैन, त्यति हाराहारी चाहिँ मेरो मासिक इन्कम।
मासिक कति इन्कम गर्नुहुन्छ?
मैले लिने बेनिफिट भनेको औसत लगभग 1.5 जस्तो हुन्छ।
यो व्यवसायप्रति तपाईँ अत्यन्त धेरै सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्ट।
राज्य सरकारले अथवा सम्बन्धित सरकारवाला निकायले तपाईँलाई कुनै त्यस्तो खालको सपोर्ट सहयोग गरेको छ?
त्यस्तो राज्यबाट चाहिँ त्यस्तो सपोर्ट चाहिँ मैले पाएको छुइनँ जस्तो लाग्छ। मलाई सपोर्ट भनेकै अलिक सुविधायुक्त ठाउँ भएको, सुविधा पहिलाभन्दा त अहिले पिच भयो रोड, त्यही मात्रै हो, नत्र अरू दोस्रो त्यस्तो छैन।
कुनै प्र्याक्टिस गर्नुभएको थियो सहयोगको लागि?
मैले सहयोगको लागि प्र्याक्टिस पनि त्यस्तो गरिनँ र त्यो प्रोसेसहरू पनि त्यस्तो थाहा भएन। मैले एउटै मात्र जानेको कुरा भनेको चाहिँ दर्ता गरेर चलाउनुपर्छ, कर तिर्नुपर्छ भनेर मात्रै मैले गरिरहेको।
राज्यलाई कर तिर्नुहुन्छ।
हजुर, राज्यलाई कर तिर्छु।
दर्शक महानुभावहरू, राज्यलाई कर तिर्नुहुन्छ, युवा व्यवसायी हो, उहाँले रोजगारी पनि दिनुभएको छ अरू युवालाई, तर उहाँले राज्यबाट पाउनुपर्ने कुनै पनि सुविधा प्राप्त गर्नुभएको छैन र सम्बन्धित निकायको ध्यान पनि गएको छैन। जस्तो उहाँलाई चाहिँ टेक्निकल सहयोगको कुरा होस् या चाहिँ इकोनोमिक सपोर्टको कुरा होस्, विभिन्न राहतका प्याकेजहरू विशेष गरेर रिपोर्टलाई आधार मानेर राज्यले वितरण गर्ने यो परम्परा एउटा चाहिँ बसिरहेको छ, यो थितिको रूपमा बसिरहेको छ। तर साँच्चैको उद्यम गर्ने अनि रोजगारी सिर्जना गर्ने यस्ता उद्यमीहरूलाई राज्यले समयमै ध्यान दिनुपर्ने हामीलाई लाग्छ। र अन्तमा तपाईँले राज्य सरकार र आम बेरोजगार युवाहरूलाई के भन्न चाहनुहुन्छ?
राज्य सरकारलाई चाहिँ के भन्न चाहन्छु भने अलिकति मेरो देखाइ हो अथवा आरोप नहोस्, मैले देखेकोमा चाहिँ हाम्रो अलिक पार्टीगत कुरा मात्रै बढी चल्छ, आफ्नो पछाडि हिँड्नेलाई मात्रै बढी फोकस गरे जस्तो लाग्छ। किनभनेदेखि अहिले जुनै पनि काम गरेको चाहिँ मलाई गुनासो मात्रै है, गुनासो हो, जुनै पनि काम गरेको चाहिँ पार्टीमा उभिने मान्छेले मात्रै पाएको छ, दोस्रोले पाएको छैन भन्ने एउटा गुनासो हो। यो तितो सत्य पनि होला। तर युवाहरूलाई म के भन्छु भने यहीँ बसेर व्यवसाय बन्नको लागि हरेक कुरा बजार व्यवस्थापन यताउता व्यवस्थापन सरकारले गर्दै हुन्छ भन्ने कुरा होइन कि यो सम्पूर्ण युवाहरू यहाँ खटियो भने, यहाँ भएको युवा यहीँ खटियो भने अटोमेटिक तरिकाले यो बन्छ, सबै कुरा बन्छ। बजारको लागि पनि दुःख हुँदैन, यहाँ हाम्रो उत्पादनको लागि पनि दुःख हुँदैन। यहाँ विभिन्न कुराहरू उत्पादन गरेर बेच्न सकिन्छ। यहाँ हामीसँग भएको यो भन्ने चाहिँ सबैको त्यही हो, विभिन्न तरिकाले उत्पादन हुन्छ, तर के उत्पादन हुन्छ भन्ने कुरा मात्रै अलिकति पत्ता नलागेको हो। तर गर्दै जाने हो भनेदेखि सबभन्दा आफ्नो इन्ट्रेस्ट हुन्छ नि, इन्ट्रेस्ट। यहाँनिर म युवाहरूलाई के भन्छु भने एउटाले चाहिँ वर्कसप खोल्यो, अर्कोले पनि वर्कसपै खोल्नुपर्छ भन्ने होइन। वर्कसप खोलौँ तर इन्ट्रेस्ट छ भने खोलौँ।
वर्कसपप्रतिको चाहिँ आफ्नो लगाव छ भने खोलौँ। तर मनकुमार राईले वर्कसप खोल्यो, ठुलो बनायो, उसले चाहिँ चाहिने नाफा कमायो भनेर वर्कसप नखोलौँ, डुब्न सक्छ। तर मनकुमार राई जत्तिकै ऊ पनि इन्ट्रेस्ट छ भने वर्कसप मनकुमार राईसँगै टाँसेर खोल्दा पनि उसको व्यवसाय चल्छ भन्छु म।
यो समयको लागि यहाँलाई विशेष धन्यवाद। र यो भिडियो हेर्नुहुने दर्शक महानुभावहरूलाई रोजगारी सिर्जना गर्नको लागि वा चाहिँ बेरोजगार नहुनको लागि अध्ययन निरन्तरता भयो भने चाहिँ सफल हुन सकिन्छ भन्ने मनकुमार राईको निष्कर्ष रहेको छ।
निरन्तर एकदमै हुनु।
र यो समयको लागि यहाँलाई विशेष विशेष धन्यवाद।
हस्, धन्यवाद।
हस्, नमस्कार।